अँ, छोड्छस् नि तैँले। कुकुरले हड्डी छोड्ला बाबु, तर तैँले पत्याइन मैले त।
मैले त कल्पना पनि गरेको थिइनँ हजुर जस्तो मान्छे पनि आजभोलि भेटिन्छ भनेर।
संसारको हरेक मोडमा
अब अरू केही नपाएर भएको एउटा मुन्द्रा झरी थुक्क साला जिन्दगी।
होइन, यो सबै विदेशको आइसी यस्तो किन हुन्छन्? फेरि यो पनि गोवा के हो?
ल नानी, सेवा नै धर्म हो, मैले गर्ने यति नै हो।
यति नै मेरो लागि धेरै ठुलो कुरा हो दाइ।
तिमी साँच्चीकै जाने हो र?
ढिलो भइसक्यो, जानुपर्छ नि बेला।
त्यसो भए म पनि त जाउँ।
जाने हो र? त्यो नगर्न।
सपना र हरेक भावना।
मैले त कल्पना पनि गरेको थिइनँ हजुर जस्तो मान्छे पनि आजभोलि भेटिन्छ भनेर। हजुरको ठुलो आश गरेकी छु, मलाई कहिले धोका नदिनु ल। किन बोल्नुहुन्न? सायद थाक्नु भयो होला नि त। ल, कहाँ जानुभएछ?
दाइ, मेरो खुबैले भ्याएसम्म गरेको, तर मेरो केही सिप लागेन। त्यही माथि पहिले जस्तो सजिलो पनि त छैन नि दाइ। अहिले त सबको हात हातमा मोबाइल छ, चुइक्क केही भयो भने सकाइदिइहाल्छ। के गर्नु त दाइ, लास्टै गाह्रो छ कि।
तेरो यो बहाना बनाउने बानी पनि कहिले गएन है।
खोइ दाइले कसरी बुझाउँ, एकचोटिको चोर सधैँको चोर झैँ भएको छ।
के को एकचोटि? तेरो जहिलेकै त्यस्तै त हो। मलाई थाहा नभएको हो तेरो बानी।
पहिले त हो दाइ, तर त्यो सब अहिले छोडिसक्यो नि दाइ।
अँ, छोड्छस् नि तैँले। कुकुरले हड्डी छोड्ला बाबु, तर तैँले पत्याइन मैले त। पाप पनि ठिक्कले गर्न यार, हदै पार भयो यार तेरो त। कहिलेकाहीँ त यस्तो लाग्छ कि बाबु तँलाई त नर्कमा पनि ठाउँ दिन्न होला हौ।
तै जाठालाई देला नि त स्वर्गमा बास, किडनी चोर। उल्टै मलाई मात्रै दोष दिन्छस्।
ओए, गाली पो गर्दैछस् कि के हो?
छैन छैन दाइ, के किन गाली गर्नु हजुरलाई?
अन्त टुवा परेर किन बस्दैछस् त अनि?
भएको भएको छु दाइ, थकित भएर होला नि त।
यहाँ सुन्न, हामीलाई त नभए पनि भएको छ त। होइन, तँलाई चाहिँ के भएको? नभई नहुने।
दिनभरि त्यो कोचामा बसेको हुन्छस्, यत्रो चाहिन्छ तारो नि।
तान्न थालिस् कि क्या हो तैँले पनि? टुवा के टुवा परेको छस् त।
कहाँ तान्नु हौ दाइ, त्यही फुचीलाई सम्झिरहेको नि। साह्रै राम्रो थिए, सोचेको जस्तै।
ल हेर्न फेरि।
फेरि एकचोटि त नखोजी भएन दाइ, तर त्यो फुच्ची चाहिँ गयो कहाँ?
आइज आइज, एउटै कुकुर देखिन, कहाँ गएछ? कहाँ डुल्दै होला, अहिले आएर खाला नि।
को पोका हो? खानेकुरा हो कि क्या हो? ए, खाना पो रहेछ त। कुकुरलाई भनेर राखिदिनु भएको होला। म जस्तै त हो नि, कसैले दिए खाने, नभए भोकै बस्ने। नखाम पनि भोकले मर्न आँटिसके, के गर्ने होला? आ, बरु आधा खान्छु आधा राखिदिन्छु। या त कुकुरहरूलाई पनि कति धेरै माया गर्नुहुँदो रहेछ, कति मिठो खाना राखिदिनु भएको। आओस्, यति त राखिदिन्छु। ए, च्यातिएको रहेछ। जे भए नि लाउन त भइहाल्छ। धेरै पछि आज त थोरै भए पनि खाना खान पाइयो।
हाँसो अभिनय बन्यो, आँसु दैनिकी। बाँच्नु बाध्य जस्तो, सास फेर्नु सजाय जस्तो भो।
तर्साएको हो कि के हो? मन्दिरमा नि तर्साउँछ र? आ, जेसुकै होस्।
बिहानीको सुनौलो घाममा माता तिम्रो उज्यालो भरौँ।
ए नानी, आउनु सर।
केटा हो, पुजारीले फेरि किनेर दिएछ, खोसेर खैनी। ए।
त्यस्तै 6 बजीतिर होला, चिया खाउँ भन्ने सोधेको, सुना सिन्का जानुभयो।
तनावमाथि झन् तनाव थपिएको छ थपिएको छ।
त्यही त भनेको, हेर्दा त सोझो सोझो देखिन्थ्यो, महाफटा रहेछ साला।
मान्छेको चरित्र अनुहारमा देख्ने भए त किन यसरी बारम्बार दुःख पाउनु पर्थ्यो र दाइ? अब अरू केही नपाएर भएको एउटा मुन्द्रा धरी थुक्क साला जिन्दगी।
पैसा पनि छैन भन्नुहुन्छ, अब के गर्नुहुन्छ त? जाने त घरै त होला नि।
अँ, गएको गइ हो घर त। घर जानुभन्दा त बरु यहीँ विष खाएर मर्नु बेस हुन्छ।
ओहो, के कुरा गर्नुभएको बहिनी? अब कहाँ मर्ने कुरा गर्नुभएको हजुरले? यस्तो राम्रो जिन्दगीलाई त्यसै खेर फाल्नुहुन्छ?
अब राम्रो नराम्रो भन्ने त भोग्नेलाई थाहा हुन्छ नि दाइ।
अब घर पनि नजाने भन्नुहुन्छ बहिनी, कसो गरी ठिक होला त?
खोइ दाइ, केही सोच्नै सकिरहेको छैन भने।
ठिकै छ नि त, त्यो एउटा भयो नि बेचेर काम चलाउँदै गर्नु, बिस्तारै ठिक होला नि त। त्यसो जाउँ त रुम हेर्न।
हस् दाइ।
हजुरलाई के कस्तो लाग्छ? अब गएर बस्नुहोस्।
कस्तो अनुहार जस्तो रुम त।
घर अलिक गोले गोले छ, अब कहाँ बस्ने हो। दुईवटा बेड छँदैछ, दराज छँदैछ होइन, अब भाँडाकुँडा छँदैछ। अब यसो केही किन्नु पर्दैन, यसो भागकुँडा चाहिँ मिलाएर। ल नानी, सेवा नै धर्म हो, मैले गर्ने यति नै हो।
यति नै मेरो लागि धेरै ठुलो कुरा हो दाइ।
होइन नानी, ठिकै छ, तर भाडा चाहिँ तिर्नुपर्छ नि फेरि।
हस् दाइ, म यताउता गरेर भए पनि तिरिहाल्छु।
ल त बहिनी, राम्ररी बस्नु है। मलाई हतार हतारै छ, अब पानी पनि दुःख दुःख छ, अब यसो मिलाएर आएको बेला पानी थाप्नु।
ए हस् दाइ, भइहाल्छ नि। के गर्नु अब, बस्नै परिहाल्यो। ए लाउँदिनँ भन्दा नि यो कमलीले जबरजस्ती लगाइदिएर न केही काम गर्न हुन्छ न केही गर्न हुन्छ। साँच्चै यो कमलीले चाहिँ किन मोबाइल अफ गरिछ? हुन त ठिकै भयो, फेरि गाउँभरि सुनाइदिले यहीँ छ भनेर। फेरि यो दाइलाई पनि अहिले फोन गर्नुपर्ने। हेलो दाइ।
बहिनी के सन्चै छौ? झन् जाने बेला सँगै जाउँला भने गइहालिछौ।
हतार हतारले हिँडिहालेँ दाइ म पनि।
ठिकै छ नि त।
अब गइहालिछौ। खै भिडियो अन गर त, तिम्रो विदेश हेरौँ हामी पनि।
दाइ म काममै छु, साहुहरू हुनुहुन्छ, भोलि गर्छु नि है।
ल हेर न फेरि बुढो विदेशमै बेपत्ता भयो भनेर ऊ आफै हिँडेको छ, फेरि पुग्न पाएको छैन, फेरि सुरु भयो। होइन, यो सबै विदेश गएपछि यस्तो किन हुन्छ नि? फेरि यो पनि गयो के हो?
ओहो, 2 बजिसकेछ दाइ। ल भगवान पापाटु गेस सब खाली गर, एक टेबल चाहिँ गेस बाँकी रहेछ, 3 नम्बर टेबल। रानी कता हो रानी?
हजुर दाइ, एकछिन न।
काउन्टरमा छिटो आऊ त।
आफूले कस्तो ढिलो भइसक्यो घर जानु।
कहाँ गएको यत्रो बेर? 2 बजी बन्द गर्ने, 2:30 भइसक्यो। बिल भएको छैन गेसको, 3 नम्बर टेबल बिल गर छिटो, गेसलाई पठाऊ। डिजी अफ गर, लाइट साइट सब अफ गर, सब फ्लोर क्लियर गर त। कसरी हुन्छ 3 नम्बर टेबल क्लियर गरेर बिल सिल गर्न छिटो।
दाइ, दाइ, बन्द गर्ने बेला भइसक्यो, जाने बेला भएन।
दाइ रे, अघिसम्म त भेना देखेको थियो।
हजुर, मेरो भेना नै हो कि, ढिला भइसक्यो, अब जानुपर्छ है। हस्।
के पैसक्यो भनेर तिमीले दाइ भने हो?
मैले त्यस्तो भन्नु खोजेको होइन नि त भेना।
कता पो राखेँ फेरि मैले चाहिँ। न सबै।
होइन भेना, के गर्नुभएको?
ल त्यसो भए दिन्न।
ल ल भेना ल।
तिमी साँच्चीकै जाने हो र?
ढिलो भइसक्यो, जानुपर्छ नि भेना।
त्यसो भए म त जानु।
जाने हो र? ए भेना पनि।
एक्सन।
तेरो यो बहाना बनाउने बानी पनि कहिले गएन है।
कति चाहियो तिमीलाई?
भन न, म त्यस्तो भन्न खोजेको होइन नि त भने कोट्याएर।
मैले त्यस्तो भन्नु खोजेको होइन नि त भेना।
नबोल्नु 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 न भने, हत्तेरिका नबोल्नु भने। ल अहिले झर्नु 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 न झर्नु झर्नु हाँस न, आफै चुकिनु देऊ न, के भर पर्दैन ल सट्ट त
घोडा रवि पुजारीले के दिएछ, खुसीर खाइदियो।
त्यत्तिकै है साला जिन्दगी त्यही नै भन्नु त।
भन्ने थुक्कै गर्नु थुक्क साला जिन्दगी।